काठमाडौँ उपत्यकाबाट आज 24 बङ्गलादेशीहरू पक्राउ परेका छन्। काठमाडौँमा लुकीछिपी काम गरिरहेको र उनीहरू गैर कानुनी रूपमा काम गरिरहेको र उनीहरूसँग कुनै पनि परिचय खुल्ने खालको कागजपत्र नभएको र उनीहरूको पासपोर्ट अवधि पनि सकिएको र लुकीछिपी अवैध रूपमा गैर कानुनी रूपमा विभिन्न कारखाना र कम्पनीहरूमा काठमाडौँमा भएको कम्पनी र कारखानामा काम गरिरहेको अवस्थामा आज नेपाल प्रहरीले उनीहरूलाई पक्राउ गरेको छ र 24 बङ्गलादेशीहरू काठमाडौँमा आज पक्राउ परेका छन् र उनीहरू लुकीछिपी काम गरिरहेका थिए र अहिले नेपालभरि नै धेरै नै जनगुनासो आइरहेको छ र बङ्गलादेशबाट भारतको बाटो हुँदै र नेपालको खुल्ला सिमानाको कारणले गर्दाखेरि बङ्गलादेशका रोहिनिया मुस्लिमहरू नेपाल छिर्दै र लुकीछिपी बास बस्दै र नेपालमा लुकीछिपी रहेको अवस्था अहिले समाचारहरू सार्वजनिक हुँदै आइरहेको छ र अहिले जनगुनासो पनि बढिरहेको छ र नेपालमा बस्ने मुस्लिम समुदायले नै बङ्गलादेशी मुस्लिम समुदायहरूलाई शरण दिने र उनीहरूलाई लुकाउने र उनीहरूलाई नेपालमा लुकीछिपी कामहरू दिलाउने र नेपालमा राख्ने गतिविधि बढिरहेको कारणले गर्दाखेरि अहिले यो विषयमा अहिले नेपाल प्रहरीले गम्भीरताका साथ लिएर यो विषयमा अनुसन्धान सुरु गरेको छ र नेपालका मूल बासिन्दाहरूले यो कुराहरू सार्वजनिक र यो कुराहरूको जनगुनासो बढे पछाडि सामाजिक सञ्जालमा जताततै यो समाचारहरू फैले पछाडि अहिले नेपाल प्रहरी यो विषयमा सक्रिय भएको छ र सत्य तथ्य घटना के हो, साँच्चीकै बङ्गलादेशबाट रोहिनिया मुस्लिमहरू नेपालमा छिर्दैछन् त, नेपालका मुस्लिमहरूले उनीहरूलाई वासस्थान र शरण स्थान दिँदैछन् र उनीहरूलाई व्यवस्थापन गर्दैछन् र नेपालमा लुकीछिपी आफ्नै समुदायको भनेर नेपालमा नागरिकता र परिचय पत्र दिलाउनेमा नेपाली मुस्लिमहरू के सक्रिय छन् त, यो कुराहरू धेरै नै गम्भीर बन्दै गइरहेको छ। त्यस कारणले गर्दाखेरि नेपालका मूल बासिन्दाहरू नेपाली जनताहरूले यो विषयमा जनगुनासो र आवाज उठाए पछाडि अहिले नेपाल प्रहरीले यो घटनालाई लिएर सक्रियता र गम्भीरतापूर्वक लिएको छ र त्यही कारणले गर्दाखेरि, त्यही गम्भीरता लिएकै कारणले गर्दाखेरि आज काठमाडौँ उपत्यकाबाट 24 रोहिनिया मुस्लिम आज पक्राउ परेका छन् र उनीहरूलाई थप अनुसन्धान र कारबाहीको निम्ति नेपाल प्रहरीले अध्यागमन विभागमा बुझाएको छ र अध्यागमन विभागले उनीहरूलाई आवश्यक कारबाही गर्नेछ र आवश्यक कारबाहीको प्रक्रिया अगाडि बढाउनेछ र नेपालमा रोहिनिया मुस्लिमहरू भारतको बाटो हुँदै भारत नेपाल खुल्ला सिमानाको बर्डर हुँदाखेरि, खुल्ला सिमाना हुँदाखेरि उनीहरू लुकीछिपी नेपालमा बसोबास गरेको र नेपालकै मुस्लिमहरूको संरक्षणमा उनीहरूलाई नेपालमा नागरिकता दिलाउने र नेपालकै नातागोता अथवा नेपालमा भएको र विभिन्न किसिमका नाता प्रमाणित गरेर उनीहरूलाई पनि नेपालकै नागरिक बनाउने त्यस्तो खेलहरू अथवा त्यस्तो किसिमका क्रियाकलापहरू र धेरै नै जोखिमपूर्ण अथवा धेरै नै यो राष्ट्रिय घाती क्रियाकलापहरू हुँदै आएको भनेर अहिले सामाजिक सञ्जालहरूमा र समाचारहरूमा अहिले सार्वजनिक हुँदै आएको छ र छ्यापछ्यापी यो कुराहरू अहिले समाचारहरू प्रकट अथवा सार्वजनिक भइरहेको छ। त्यस कारणले गर्दाखेरि बालेन शाह नेतृत्वको सरकारले आफ्नो देशमा गैर कानुनी रूपमा भित्रिने नागरिकहरू र नेपाल छिरेर नेपालमै नागरिक बन्ने खोज्नेहरूलाई अहिले नेपाल सरकारले कडाइ गरेको छ र सीमामा पनि सीसी क्यामेरा फुटेज र सीमा वारिपारी गर्दा पनि नागरिकता परिचय पत्र खोल्ने र आधार कार्ड सम्पूर्ण कुराहरू हेरिन थालेको छ। नेपाल सरकारले गैर कानुनी रूपमा अन्य देशका नागरिकहरू नेपालमा घुस्न नपाउन् र उनीहरूको कारणले गर्दा नेपालको राष्ट्रियता खतरामा नपरोस् भनेर बालेन शाह नेतृत्वको सरकारले यो विषयमा कडा गरेको छ र बालेन शाह नेतृत्वको सरकारले नै अहिले नेपाल प्रहरीलाई कडा निर्देशन दिएको छ र नेपालमा त्यस्तो किसिमका गतिविधि गर्ने नेपाली नागरिक र त्यस्तै गतिविधि गरेर अवैध रूपमा नेपाल भित्रिएकाहरूलाई कडा कारबाहीको कटघरामा अथवा कडा कारबाही गर्नुको निम्ति अहिले नेपाल प्रहरीले यो कुराहरूमा अनुसन्धान र प्रक्रिया अघि बढाइसकेको अवस्था छ। र आज काठमाडौँ उपत्यकाबाट काठमाडौँको सीतापाइला क्षेत्रमा र काठमाडौँको डल्लु क्षेत्रबाट आज ती 24 बङ्गलादेशी रोहिनिया मुस्लिमलाई आज नेपाल प्रहरीले पक्राउ गरेको अवस्था छ र नेपाल सरकार अहिले यो विषयमा, राष्ट्रियताको विषयमा अहिले धेरै कडा र धेरै आक्रामक रूपमा अघि बढिरहेको छ।